मेरो आमाको नाम तुलामाया मगर हो र मेरो आमाको पासबुक पहिला यो समालबुङमा खोलेको हो। अन्त पासबुक खोलेको थियो, अन्त यहाँ पैसा हाल्यो पस्यो। त्यहाँबाट अन्त हिजो अस्ति आमाले दिवालीको टाइममा पैसा मलाई चाहियो अलिकति निकालेर ल्याउन भनेर माथि सन्दीपकोमा आएर चेक गर्दाखेरि 1392 रुपिस मात्रै रहेछ। अन्त मैले फेरि हिजो अस्ति आएर यही ब्याङ्कमा अप टु डेट गरेर आउँदाखेरि त्यति नै निस्क्यो। अन्त यहाँ पैसा निकालिदिएको रहेछ।
कति थियो त पैसा तपाईँको?
पैसा यहाँ 97,000 रुपियाँ थियो।
कसले निकालेको पैसा?
यो सिएसपीले निकालिदिएको रहेछ।
सिएफसी चाहिँ को हो तपाईँको उता को हो?
यहाँ ब्याङ्कको मान्छे भन्दो रहेछ नि त, म पनि अब त्यति त जान्दिनँ।
के सब ब्रान्च छ सिन्जी?
यो पैसा राखेको मलाई थाहा भएन, यो पैसा आमाले राखेको।
आमा के गर्नुहुन्छ?
आमा घरमै घरको काम गर्छ, बुढी छ हो, सक्दैन अरू काम गर्नु।
कति वर्ष?
आमा 65-70 वर्ष जस्तो पुगेको होला।
अब तपाईँले यहाँ ब्याङ्कमा गएर खोज्नुभयो, के भन्दैछ ब्याङ्क?
ब्याङ्कले अस्ति म चिफ म्यानेजरसँग बात मारेँ, अन्त यो सिएसपीले निकालेको पैसा एक हप्ताको बादमा आउनु भनेको थियो। अन्त म आज आएको।
आज के भन्यो?
आज चाहिँ उयो चिफ म्यानेजर रहेन रहेछ, भेटिनँ त्यहाँ। अन्त यहाँ सरले बात मार्नुभयो, आरबी सरले।
अब के चाहनुहुन्छ तपाईँ?
यो पैसा अब यत्रो पैसा मेरो आमाले दुःखले कमाएको पैसा म त खोज्छु।
पैसा चाहिँ राखेको चाहिँ समालुङमा, समालुङको सब सेन्टर स्टेट ब्याङ्कमा है।
सम्हाल्नु। हजुर।
ग्यासोको एकजना मान्छे, चिनाजाना मान्छे तुलामाया मगरको पैसा ब्याङ्कमा राखेको रहेछ धेरै वर्ष अगाडि। अनि पैसा 97,000 थियो रहेछ र पैसा दसैँ दिवालीमा पैसा खर्च निकाल्नु जाँदाखेरि पैसा 1300 मात्रै राखेको रह्यो, चाल पायो। र त्यसको पछाडि उहाँले भोलि यो भाइ आउँदैछ र तपाईँले यसो हेल्प गरिदिनुहोस् भनेर म अहिले अफिस छोडेर आएको, मेरो अफिसमा पुरा मान्छे छ तर पनि म छोडेर आएर तपाईँहरूको यो सेवा, म पारीको भएकोले गर्दा म पारीको मान्छेलाई केही परिआयो भने चाहिँ म यहाँनिर सपोर्ट गर्छु, मेरो त्यति मात्रै हो। र त्यही सन्दर्भमा म अहिले आएर ब्याङ्कमा गएँ र उहाँहरूसँग मैले ब्याङ्कको सर्भिस म्यानेजरसँग जोगाजोग राखेँ र उहाँहरूले सुझाव, उहाँको सल्लाह अनुसार उहाँले एउटा एप्लिकेसन गरेर यो ब्याङ्कको पासबुकको फोटोग्राफी गरेर, फोटोकपी गरेर एप्लिकेसन गरेर चिफ म्यानेजरलाई एप्लिकेसन गर्नु भनेर भनिरहेछ। अहिले आजै मलाई त्यो निर्देश दिनुभएको छ। बिचरा भाइ यो उहाँबाट ग्यासोकबाट यो सब काम गर्नु आउनुको लागि 150 रुपियाँ गाडी भाडा तिरेर आउनुपर्छ, बिचरालाई पोसिबल छैन, गरिब मान्छे हो। र मैले यो पासबुक मलाई दिइराख, म भरे गरिदिन्छु, अहिले म अफिसमा व्यस्त छु, बेलुका म गरिदिन्छु। इभन स्टेट ब्याङ्कमा आज चिफ म्यानेजर पनि आजै बेलुका मात्रै आइपुग्ने कुरा सुनियो त्यहाँ गएर, र बेलुका चाहिँ म यो एप्लिकेसन गर्छु अनि भनेर मैले यो राखिरहेको छु। र अनि यो भाइलाई चाहिँ घर जाऊ तिमी, बादमा म पासबुक पठाइदिन्छु भनेको छु। हेर्नुहोस्, स्टेट ब्याङ्कमाथि हाम्रो गाउँ बस्तीको मान्छेको एउटा आस्था हुन्छ, ब्याङ्कमा राखेको पैसा चाहिँ सेफ हुन्छ भनेर हामी सबैलाई थाहा छ। त्यही कारण प्रायः बस्तीको मान्छेले हेर्नुहोस्, यो बोजूले एउटा कुखुरा बेचेको, अन्डा बेचेको, साग बेचेको, इस्कुसको मुन्टा बेचेको पैसा चाहिँ उसले जम्मा गरेर 97,000 कसरी बनायो होला बिचराले। अनि उहाँ एउटा ओल्ड एज पेन्सनर पनि भएको, उहाँको पेन्सनको एकाउन्ट पनि त्यहीँ गयो होला, महिनामा 400 रुपियाँ उसले पाउँछ, त्यो पैसा पनि त्यहाँ पस्यो। पस्दै पस्दै जाँदाखेरि अनि उहाँको एउटा छोराको सानो एलआइसी पोलिसी थियो रहेछ, त्यो पोलिसीको पैसा पनि यहाँ हालिदिएको रहेछ छोराले। र उहाँहरूले यस्तो दुःख गरेर जम्मा गरेको पैसा आज दसैँ दिवालीमा मनाउँ भनेर केही चलाउँ भन्दाखेरि नहुँदाखेरि ब्याङ्कमाथि हाम्रो भरोसा कहाँ पुग्यो अब। र यो विषयमा चाहिँ सम्बन्धित ब्याङ्कको अधिकारीहरूले मेरो एउटा रिक्वेस्ट छ, यसको सही इन्भेस्टिगेसन गरेर गरिब मान्छेको यसरी पैसा ब्याङ्कको सिएसपी उहाँहरूले खोल्नु भएको छ, पब्लिकलाई सेवा दिएको छ, त्यो हामी बकाइदा त्यो कुरो मान्छौँ। तर सेवा मात्रै होइन, त्यो पब्लिकको त्यहाँनिर हेरेसमेन्ट पनि यो कुरो हामी पत्ता लगाउँदाखेरि हामी सिएसपीको सेवालाई आज मान्य गर्दैनौँ, किनभने यो पैसा उहाँहरूले पाउनु पर्यो, यो ब्याङ्कको एउटा ब्रान्च हो उहाँहरूको। र उहाँले यो सिएसपी खोलेर त्यो सिएसपीको उत्तरदायित्व के के हो, गाउँ बस्तीको मान्छेको सेक्युरिटी दिलाउनु पर्ने हो कि यसरी उहाँहरूले दुःख गरेको पैसा पनि सकिदिनु पर्ने हो, यो कुरो चाहिँ इन्भेस्टिगेसन हुनुपर्छ। र म यो अहिले भरे एप्लिकेसन चाहिँ गर्छु र यसको सही जाँच कहिलेसम्म हुने हो। र तपाईँहरूलाई पनि म प्रेस मिडियालाई पनि म धन्यवाद दिन्छु, तपाईँहरू यसरी आउनुभयो र यो तपाईँहरूको सहयोग र सबै हामी सबै गाउँ बस्तीको सबै सहरवासी गाउँवासी हामी सजग जनताले यो गरिब दुखीको मद्दत गर्नुपर्छ भन्ने उद्देश्यमा म पनि छु र तपाईँहरूलाई पनि म धन्यवाद दिन्छु, तपाईँहरूले यसरी सोधिदिनु भयो यो कुरोलाई सही रूपमा। यसमा हामीले मेरो इन्टेन्सन यो होइन, मैले स्टेट ब्याङ्कलाई कुनै बदनाम गर्ने मेरो उद्देश्य होइन। ब्याङ्कले बकाइदा यहाँ कालिम्पोङमा हाम्रो पनि एकाउन्ट छ, यो ब्याङ्कले हामीलाई राम्रै काम गरिरहेको छ, तर उहाँहरूले राम्रैको लागि गाउँ बस्तीमा सिएसपी खोलिदिएको छ। तर सिएसपीमा भएको यो पैसालाई मैले ब्याङ्कले बदमासी गर्यो भन्नु मात्रै खोजेको होइन, तर यो पैसा कहाँ चाहिँ गयो र यो चाहिँ पत्ता लगाइदिनुपर्छ मेरो भनाइ।
सिएफसी भनेको सिएसपी भनेको त यो ब्याङ्कको शाखा हो, काहीँ न काहीँ उत्तरदायिता ब्याङ्कमै हुन्छ।
सिएसपी ब्याङ्क बन्द छ पक्का हो, तर ब्याङ्कले यो कुरो खोजिदियोस्। मैले स्टेट ब्याङ्कलाई यो मैले सरासर दोष लगाएको चाहिँ होइन, यो उहाँहरूको यो ब्रान्चमा मैले आज सिएम चिफ म्यानेजरलाई सायद थाहा पनि छैन होला र सिएसपीमा यो खालको कुनै गल्तीहरू भइरहेको छ, यो कुरोको इन्भेस्टिगेसन चाहिँ चिफ म्यानेजरले गरेको हुनुपर्छ। र यो पैसा बिचरा गरिब दुखी मान्छेको पैसा भनिहाले, इस्कुस बेचेको पैसा, कुखुराको अन्डा बेचेको, इस्कुसको मुन्टा बेचेको पैसाको चाहिँ जगेरा हुनुपर्छ। बिचराहरूले हातमा राख्नु नसकेर उहाँहरूको घर पनि पक्का हुँदैन, इग्राले बारेको घरमा बस्छ र अलिअलि भएको पैसा पनि ब्याङ्कमै छ भने चाहिँ उनले सेक्योर फिल गरेर ब्याङ्कमा राखेको, तर आज उहाँको पैसा 97,000बाट झरेर 1352 रुपियाँ मात्रै ब्याङ्क एकाउन्टमा अहिले वर्तमान छ। र यो पैसा चाहिँ कसरी, अनि म यो पनि बताइदिन्छु, उहाँको पैसा 7/12/2017मा एउटा ट्रान्जेक्सन भएको छ, 12/17मा 20,000को ट्रान्जेक्सन भएको छ, फेरि 14/12/17मा फेरि 20,000 गरेर 80,000 भयो, लास्ट पैसा चाहिँ 15/12/17मा 18,000 ट्रान्जेक्सन भएको छ। उहाँको टोटल पैसा इन्ट्रेस्ट, उहाँको पैसा 97,742 रुपियाँ थियो रहेछ, उहाँले एउटा इन्ट्रेस्ट पाएको रहेछ, इन्ट्रेस्ट 909 रुपियाँ पाउँदाखेरि 98,000।